नमस्कार, म गोविन्द बोहरा ब्रह्माण्ड, हाम्रो पार्टी नेपालको केन्द्रीय संयोजक। मैले राष्ट्रिय राजनीतिको बारेमा आफ्ना विचारहरू अभिव्यक्त गर्ने गर्छु। विशेष गरी हाम्रो पार्टी नेपालको तत्कालीन राजनीतिक मुद्दा, यो नेपालको अहिलेको गिजलिएको राजनीति, अस्वस्थ राजनीति, यसलाई सुधार गर्नको निमित्त सर्वपक्षीय नागरिक सरकार नबनाइकन अब हुँदैन, अरू निकासका बाटाहरू छैनन् भन्ने विचारहरू राख्दै आइरहेको छु र त्यसका मार्गहरू के के हुन सक्छन् मैले त्यो विषयहरू राखेको छु। अहिले दलहरूबाट पनि यो निकास निस्किन नसक्ने र गणतन्त्रको विकल्पको रूपमा राज संस्थाको पक्षमा जो माहौल बनेको छ त्यो माहौलले पनि कुनै एउटा स्पष्ट मार्गचित्र दिन नसकेको कारण र स्वयं निर्मल निवास अर्थात् पूर्व राजा ज्ञानेन्द्रको तर्फबाटै भन्नु पर्यो, सचिवालयबाट व्यवस्था परिवर्तनको आह्वान हामीले अहिलेसम्म गरेका छैनौँ भन्ने प्रष्टीकरण आइसकेपछि स्वयं पूर्व राजा पनि व्यवस्था परिवर्तनको पक्षमा तयार नहुनुको अर्थ हो त्यो निकास हुन सक्दैन। अब यसका यावत कारणहरू होलान्। मैले आज यो भिडियोमा तपाईहरूलाई दुर्गा प्रसाईको चर्चासँग जोडेर नेपालको राजनीतिलाई कता लिएर जान खोजिँदैछ म त्यो कुराहरू राख्छु। कृपया यहाँहरूको कमेन्ट तल आओस्, म त्यही चाहन्छु। दुर्गा प्रसाई हिजो दोस्रो भिडियो मार्फत पक्राउ दिने अस्ति बुधबार उहाँले भिडियो जारी गर्नुभयो। हिजो बिहिबार आसामबाट आफूले चाहिँ आत्मसमर्पण गरेको सन्देश बाहिर आयो र हिजो साँझ बिहिबार साँझसम्म धेरै दुर्गा प्रसाई पक्राउ परेका विषयहरू पनि आएर नेपाल प्रहरीले चाहिँ पक्राउ गरिसकेका छैनौँ, खोजी जारी छ भन्ने चाहिँ विज्ञप्ति नै नेपाल प्रहरीले निकाल्यो। आज बिहान झन्डै झन्डै 9 बजेको समयबाट चाहिँ अब दुर्गा प्रसाई काकडभिट्टा नेपालको पूर्वी नाका त्यहाँबाट नेपाल प्रवेश गर्ने कुराहरू जो आयो र नेपाल प्रहरीले भद्रपुरबाट दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको विज्ञप्ति जारी गर्यो। मुख्य गरी दुर्गा प्रसाई 15 गतेको घटनापछि कसरी फरार भए होलान् भन्ने हामी सबैको एउटा चासो थियो। त्यो 15 गतेको घटना किन त्यो किसिमबाट घटाइयो, यसमा दुर्गा प्रसाईको कति भूमिका, अन्य पक्षको कति भूमिका, यो त क्रमशः खुल्छ नै। नेपाल सरकारले यसको न्यायिक छानबिन आयोग गठन गर्छ कि गर्दैन, तर प्रधानमन्त्रीको भनाइअनुसार न्यायिक छानबिन आयोग गठन नहुने सङ्केत उहाँले थाइल्यान्डबाट फर्किने क्रममै एयरपोर्टमा पत्रकारहरूलाई जवाफ दिइरहनु हुँदा उहाँले भन्नुभएको छ। यसको अर्थ सरकार पक्षको पनि कुनै त्यो 15 गतेको घटनामा त्यो अस्वस्थ संलग्नता भन्न पर्यो, त्यसलाई चाहिँ घुसपैठ पनि भन्न सक्छौँ। त्यो प्रधानमन्त्रीको भनाइबाट चाहिँ त्यो आशय झल्किन्छ। यता दुर्गा प्रसाईजीहरूको कुरा पनि मेरो ज्यान खतरामा भएको हुनाले र नेपालमा व्यवस्था परिवर्तनको मुद्दा अगाडि बढाइरहेको हुनाले मैले विशेष तयारी गर्नको लागि चाहिँ आफू सुरक्षित हुने ठाने र म सुरक्षित छु, म नेपालमै छु भनेर उहाँले दुईटै भिडियोमा भन्नुभएको थियो। तर पक्राउ पर्नुभयो, त्यो त नेपालभित्रैबाट पक्राउ पर्नुभयो, तर चर्चा ल्याइयो आसाम प्रहरी समक्ष उहाँले चाहिँ आत्मसमर्पण गरेको। यो अलिकति हामीले फरक ढङ्गबाट हेर्नुपर्छ। र मैले योभन्दा पहिला पटक पटक भन्दै आएको के थिएँ भने दुर्गा प्रसाई 15 गतेको घटनापछि नेपाल प्रहरीको त्यो निगरानीबाट टाढा छैनन्, अर्थात् हामीले बाहिरबाट किटान गरेर भन्न सक्दैनौँ, नेपाल प्रहरीको चाहिँ त्यो घेराभित्रै उनी थिए। सम्भवतः उनी काठमाडौँमै, मैले त्यसलाई साङ्केतिक रूपमा लैनचौर हेडक्वार्टर भन्छु, त्यहाँ थिए, मेरो दाबी हो त्यो। र उनलाई प्रक्रियाको रूपमा एउटा आसाममा आत्मसमर्पण गरेको, जबकि त्यो नेपाल प्रहरीले पनि त्यो त भन्न मिलेन, विज्ञप्तिले पनि बतायो। दुर्गा प्रसाईको सचिवालयले भनेअनुसार ज्यान जोगाउनको लागि चाहिँ आसाम प्रहरीलाई नेपाल पुर्याइदिन हुनको निमित्त आत्मसमर्पण गरेको भनिएको छ। जबकि दुर्गा प्रसाईले म यहीँ छु, नेपालमै छु, कुनै ठाउँमा सुरक्षित छु भन्नुभएको थियो र उहाँले आत्मसमर्पणै गर्ने हो भने नेपाल प्रहरी अथवा उहाँले भन्नुभएको चाहिँ मानव अधिकारवादी र पत्रकार के वकिल उहाँहरूको रोबरमा म 24 घन्टाभित्र आत्मसमर्पण गर्छु भन्ने जो भिडियो आयो, यो एउटा रहस्यमै छ। यसका रहस्यहरू खुल्दै जानेछन्। तर हामीले के बुझिरहेछौँ भने दुर्गा प्रसाई राजनीतिक संरक्षणमा थिए। त्यो के को लागि उनी त्यो के को लागि प्रयोग भयो होलान् र कुन शक्तिले दुर्गा प्रसाईलाई चाहिँ त्यो शक्ति दिइरहेको होला भन्दा स्वाभाविक रूपमा उहाँका चरित्र अनुसार एउटा प्रत्यक्ष रूपमा दक्षिण देखिन्छ भने नेपालको आन्तरिक राजनीतिक शक्ति कतै न कतै उहाँ माओवादी अर्थात् प्रचण्डद्वारा संरक्षित भएको चाहिँ हाम्रो विश्लेषण छ। त्यही अनुसार हाम्रो जानकारी अनुसार दुर्गा प्रसाई सांसदको गाडीमा उहाँलाई पूर्व पठाइयो र एउटा आसामबाट पक्राउ गरिएको भनियो। खै उनी पक्राउमा आइसकेका छन्। अब हुन्छ के भन्दा उहाँलाई माओवादीले किन प्रोटेक्ट गर्यो त भन्दा नेपालको राजनीति हो र वामपन्थी राजनीतिमा केपी ओलीको नियत गलत अर्थमा चाहिँ व्याख्या गरिन्छ। उनको नियतले नेपालको राजनीतिलाई घाटा लागेको विश्लेषण वामपन्थीमा चर्चा गरिन्छ। यसकारण यहाँ नेपालमा वामपन्थी शक्ति बलियो हुनको लागि या त अब एमाले कमजोर भएर माओवादी बलियो हुनु पर्यो या त माओवादी सिद्धिएर चाहिँ एमाले बलियो हुनु पर्यो। यही सेरोफेरो बीच दुर्गा प्रसाईलाई प्रयोग गरेर हैन एक तिर दुई सिकार, एउटा राजावादी आन्दोलनलाई चाहिँ निस्तेज पार्न सफल भयो भने अर्को सम्भवतः अब केपी ओलीको सरकार फेरिनको निमित्त वातावरण बनेको देखिन्छ। र दुर्गा प्रसाई एक तिर जसरी चलाए, दुर्गा प्रसाई नामक तिर जो चलायो यसले चाहिँ अब शिकार गर्न सक्छ कि सक्दैन, राजसंस्थाको मुद्दालाई पछाडि पारेको स्वतः रूपमा हामीले अहिले विश्लेषण गर्न सक्छौँ भने अब केपी ओलीको सरकार, किनभने एमालेलाई कमजोर बनाउनु छ, एमालेलाई कमजोर बनाउनु भनेको केपी ओलीलाई चाहिँ कमजोर बनाउनु हो। त्यसपछि पुनः फेरि 74 पछिको नेकपा बन्न सक्ने स्थिति पनि आउन सक्छ र नेपालमा एउटा बृहत कम्युनिस्ट शक्ति निर्माण गर्ने बाटो खोल्नको निमित्त पनि दुर्गा प्रसाईलाई माओवादीले प्रयोग गरेको विश्लेषण गर्न सकिन्छ, जसको लागि एउटा भारतसँग पनि कुनै न कुनै रूपमा राजनीतिक सम्झौता मार्फतै त्यो एउटा आश्वासन, त्यो लेनदेन राजनीतिक लेनदेन हुन्छ नै। त्यही अनुरूप चाहिँ दुर्गा प्रसाईलाई चाहिँ योजनाबद्ध रूपमा पक्राउ गरेर अहिले अब मुद्दा कस्तो चल्छ भन्दा चाहिँ यो राज्यद्रोहकै मुद्दा, सङ्गठित अपराधको मुद्दा, लुटपाट, आगजनी, 15 गतेको सबै घटनासँग चाहिँ जोडेर नेपाल प्रहरीले म्याद थपको लागि अदालतमा चाहिँ अनुमति 12 दिनको अनुमति लिइसकेको परिस्थितिमा मेन त दुर्गा प्रसाईको प्रयोग भनेको चाहिँ सफल प्रयोग, राज संस्थाको मुद्दालाई मिनिमाइज गराउनलाई सफल प्रयोग भइसक्यो भने यो अहिलेको काङ्ग्रेस र एमालेको सरकारको मोर्चा फेर्नको लागि सफल हुन्छ कि हुँदैन थाहा छैन। यसको निमित्त चाहिँ शिक्षक आन्दोलनलाई नै अगाडि बढाएको छ, माओवादीले अर्को किसिमको आन्दोलन पनि अगाडि बढाएको छ। यसको मूल उद्देश्य भनेको कम्युनिस्ट अर्थात् वामपन्थी एकताको लागि, वामपन्थी निर्णायक शक्तिको लागि चाहिँ यो प्रचण्ड पदको प्रयोग भन्ने कुरा चाहिँ लाग्छ। हाम्रो विश्लेषण त्यस्तो छ। त्यसकारण दुर्गा प्रसाई उहाँले चाहिँ आफूलाई कसरी अगाडि लिएर जानुहुन्छ भन्दा पनि दुर्गा प्रसाई भनेको माओवादीको एउटा पार्ट हो, त्यसका लागि उहाँले खेलिरहनु भएको विश्लेषण छ। उहाँ व्यवसायी हुनुहुन्छ, सम्भवतः केही समय उहाँ जेलमा बसेर बाहिर पक्कै पनि निक्लिनुहुन्छ या जेलमा मुद्दा चल्दै गर्छ बाहिर निक्लिनुहुन्छ र 84 पछि उहाँले चाहिँ चुनाव लड्ने वातावरण खोज्नुहुन्छ। राजनीतिक स्थिति त्यो देखिन्छ। त्यसकारण दुर्गा प्रसाई राजनीतिक संरक्षणमा अगाडि बढेको यो भनेको चाहिँ 15 गतेको घटना एउटा आपराधिक प्रकारको घटना भएको हुनाले यसलाई राज्यले कसरी अगाडि बढाउँछ थाहा छैन। सम्भवतः यो सरकारको मोर्चा फेरिने बित्तिकै सबै कुरा ठिकठाकतिर अगाडि बढ्छ, अर्थात् माओवादीको उद्देश्य चाहिँ पुरा हुने लाइनतर्फ बाटो खुल्ने भएको हुनाले स्थिति त्यही नै देखिन्छ। धन्यवाद।